नागरिकता संशोधन विधेयक दोस्रो पटक संघीय संसदको दुवै सदनबाट पारित भई यतिबेला राष्ट्रपति निवासमा अड्किएको छ। शितलनिवासबाट पुनर्विचारका लागि फिर्ता पठाइएको विधेयक संसदले हुबहु पारित गरी पुनः पठाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्छिन् कि गर्दिनन् भन्ने अन्योल छ। राष्ट्रपतिले यो विधेयक प्रमाणीकरण गर्ने संकेत नदिएपछि राजनीतिमा नयाँ तरंग उत्पन्न भएको छ। एक रिपोर्ट।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न ल्याइएको विधेयकका केही प्रावधानहरूमाथि विवाद उत्पन्न भएको छ। नागरिकता विधेयकमा जन्मको आधारमा आमाको नामबाट राजनैतिक बाहेकको अधिकार सहितको गैर आवासीय नागरिकता, बुबा आमा दुवैको पहिचान नभएकोको हकमा वंशजको नागरिकता, वैवाहिक अङ्गीकृत र सम्मानार्थ नागरिकताबारे व्यवस्था गरिएको छ। आखिर के हो त नागरिकता विधेयक बारेको बहस र विवादमा परेको विषय? त्यो हो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान। संसदीय समितिबाट पारित भई संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक देउवा सरकारले फिर्ता लिएर वैवाहिक अङ्गीकृत नागरिकताबारे 7 वर्षे प्रावधान हटाएपछि यसबारे आम रूपमा विवाद र विरोध चर्किएको हो। एक हातबाट सिन्दूर र अर्को हातबाट नागरिकता दिने कानुनी प्रावधान छिमेकीसहित विश्वका धेरै मुलुकमा पनि नभएको भन्दै नागरिक तहबाटै यसको चर्को विरोध र विवाद हुँदै आएको छ। नागरिकतालाई मधेस सेन्टिमेन्ट र भोट ब्याङ्क जसरी राजनैतिक अस्त्रको रूपमा दलहरूले प्रयोग गर्न खोज्दा यो विषय थप पेचिलो बन्न पुगेको हो। सत्ताका लागि जे पनि ठिक देख्ने दलहरूको अराजनैतिक व्यवहारका कारण नागरिकताको सवालमा आम नागरिकमा भ्रम र अलमलको अवस्था सृजना भएको छ। संविधानले नै नागरिकता प्राप्ति नागरिकको मौलिक अधिकारको रूपमा स्वीकार गरेको छ, तर त्यो नेपालीको हकमा हो। नागरिकता प्राप्तिमा शर्त र सकारात्मक बन्देज नहुने भनेर होइन। दलहरू आफ्नो राजनीतिक स्वार्थका कारण नागरिकता जस्तो संवेदनशील विषयमा असंवेदनशील भएर प्रस्तुत हुने गरेका छन्। यसैको ज्वलन्त उदाहरण हो नागरिकता विधेयकमाथि भएका श्रृङ्खलाबद्ध फेरबदलहरू। 2063 पछि कसको पालामा के भएको थियो? तत्कालीन नेकपाको सरकारले बहुमतका आधारमा संसदमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि नागरिकता दिने प्रावधानसहित 2075 साल साउन 22 गते तत्कालीन नेकपाको सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन विधेयक दर्ता गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले संसद विघटन गरेपछि मधेस केन्द्रित दलहरूलाई सरकारमा सहभागी गराउन 2078 जेठ 9 गते नागरिकता अध्यादेश ल्याएको र सोही दिन राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित भएको। 2075 सालदेखि संसदमा विचाराधीन रहेको नागरिकता विधेयक 2079 असार 24 गते देउवा सरकारले फिर्ता लिएको। देउवा सरकारले विधेयक फिर्ता लिएकै दिन असार 24 गते नै फेरि अर्को विधेयक संसद सचिवालयमा दर्ता गराएको। दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि गएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्विचार गर्न भन्दै साउन 29 गते फिर्ता गरेको। दुवै सदनबाट पारित पुनः हुबहु पारित भई प्रमाणीकरणका लागि नागरिकता विधेयक भदौ 20 गते राष्ट्रपति कार्यालय फेरि पठाइएको। नागरिकता विधेयक राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि दोस्रो पटक पुगेको 8 दिनसम्म पनि विचाराधीन अवस्थामा रहेको। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।